संघीय संसद अन्तर्गत रहेको विभिन्न 6वटा समितिको बैठक बस्दैछ। आज सार्वजनिक लेखा समिति, अर्थ समिति, कृषि, सहकारी तथा प्राकृतिक स्रोत समिति, विधेयन व्यवस्थापन समिति, सार्वजनिक नीति तथा प्रत्यायोजित विधेयन समिति र शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठक बस्न लागेको हो। सबै समितिका बैठक बिहान 11 बजेदेखि 2 बजेको बीचमा सिंहदरबारमा बस्नेछन्। मंगलबार बिहान अछाम केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार बिहान 6 बजेर 33 मिनट जाँदा 4.3 म्याग्निच्युडको भूकम्पको धक्का महसुस भएको हो। भूकम्पको धक्का अछाम र आसपास क्षेत्रमा महसुस भएको केन्द्रले जनाएको छ। स्वतन्त्र विद्यार्थी युनियन सोएबु निर्वाचनको अन्तिम तयारी भइरहेको बेला राज्यलक्ष्मी क्याम्पसमा एमाले निकट विद्यार्थी संगठन अनेरा सोएबुले तालाबन्दी गरेको छ। त्रिवीका क्याम्पसमा आज सोएबु नेतृत्व चयनका लागि मतदान हुँदैछ। आरआरमा भने सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको बेला अनेरा सोएबुले सोमबार मध्यराति ताला लगाएको हो। क्याम्पस प्रशासनले फर्जी कार्ड जारी गरेको भन्दै अनेरा सोएबुले तालाबन्दी गरेको दावी छ। यसको निष्पक्ष छानबिन गर्न पनि संगठनले माग गरेको छ। नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापना 70 वर्ष पुगेको अवसरमा चीनको छेन्दुबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आजदेखि नियमित व्यावसायिक चार्टर उडान सुरु हुने भएको छ। सिचुवान प्रान्तको सहयोगमा सिचुवान एयरलाइन्सले मंगलबारदेखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक नियमित व्यावसायिक चार्टर उडान गर्ने भएको हो। यस उडानले नेपाल र चीन बीचको हवाई सम्पर्कलाई अझ प्रभावकारी बनाउँदै पर्यटन प्रवर्धन, सांस्कृतिक आदान प्रदान र व्यावसायिक सहकार्यलाई नयाँ उचाइमा पुर्याउने नेपाल पर्यटन बोर्डको विश्वास छ। प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय प्रतियोगितामा मंगलबार दुई खेल हुँदैछ। आज बागमती र गण्डकी प्रदेश कर्णाली र कोशी प्रदेश भिड्न लागेका हुन्। दुईवटै खेल बिहान 9 बजे सुरु हुनेछन्। बागमती र गण्डकीको खेल सिद्धार्थनगरमा हुँदैछ भने कर्णाली र कोशीको खेल भैरवामा हुनेछ। 5 खेलसम्म अपराजित नेपाल पुलिस क्लब र आर्मी समान 10 अङ्कसहित रन रेटको आधारमा पहिलो र दोस्रो स्थानमा छन्। 5मा एक खेल गुमाएको लुम्बिनीले 8 अङ्कसहित तेस्रो स्थानमा छ भने खेल गुमाएको एपिएफ क्लब 6 अङ्कसहित चौथो स्थानमा छ।